नमस्ते सम्पूर्णमा। आज मैले थाइराइडको विषयमा सम्पूर्ण जानकारी लिएर आइसकेको छु। थाईराइड रोग भनेको पुरुषलाई भन्दा महिलालाई ज्यादा र दुखीलाई भन्दा सोखिमलाई ज्यादा देखिने रोग भनेकै थाईराइड हो। थाईराइड आफैमा रोग होइन। थाइराइडको मात्रा जब बढी र घटी भयो भने शरीरमा देखिने एक किसिमको समस्यालाई थाईराइड रोग भन्ने गरिन्छ। थाईराइड भनेको रुद्रघन्टीभन्दा पछाडि, श्वासनलीभन्दा अगाडि सानो केराउको दाना जस्तो पुतलीको आकारमा रहेको एउटा ग्रन्थि हुन्छ, जसलाई थाईराइड भन्ने गरिन्छ। जुन थाईराइड ग्रन्थीबाट हर्मोन थाइरोक्सिन भन्ने हर्मोन वा पदार्थ निस्कने गर्छ, जुनले हाम्रो शरीरको विभिन्न क्रियाकलापमा महत्त्वपूर्ण भूमिका प्रदान गर्दछ। जुन पदार्थको मात्रा बढी भएमा पनि हाम्रो शरीरमा समस्या ल्याउँदछ भने घटी भएमा पनि हाम्रो शरीरमा समस्या ल्याउने गर्दछ। सधैँजसो हाम्रो शरीरमा थाइरोक्सिन हर्मोन चाहिँ एउटा लिमिटमा अर्थात् स्तरमा रहनु पर्दछ। थाइराइडले दुई प्रकारले समस्याहरू ल्याउने गर्दछ। एउटा हो हाइपरथाइरोइडिजम, यो चाहिँ हर्मोन बढी भएमा, र अर्को हो हाइपोथाइरोइडिजम, कम भएमा शरीरमा यस्ता यस्ता समस्याहरू देखा पर्ने गर्दछन्, जस्तै शरीर मोटाउँदै जाने, घाँटी न्याके जस्तो हुने, गर्दन न्याके जस्तो हुने, निन्द्रा नलाग्ने, बेचैन हुने, तनाव टेन्सन हुने, कपाल झर्ने, थकाइ बढी लाग्ने, कब्जियत हुने, महिलामा महिनावारी गडबडी हुने या बिग्रिने वा नियमित नहुने जस्ता सँगसँगै डिप्रेसन हुने अनेकौँ समस्याहरू चाहिँ यो जुन हाइपोथाइरोइडिजम कमी भयो भने चाहिँ यस्ता समस्याहरू देखा पर्ने गर्दछन् भने यो जुन हाइपरथाइरोइडिजम बढी भएमा चाहिँ हाम्रो शरीरमा तौल कम हुँदै जाने है, दुब्लाउँदै जाने, शरीर कमजोर हुँदै जाने, शरीर काम्ने, आँखाको साइज ठुलो हुँदै जाने, यो आँखाको भाग चाहिँ बाहिर निस्किँदै जाने, आँखा ठुलो हुँदै जाने समस्याहरू निस्किँदै जान्छन्। र यी माथिका जस्ता समस्याहरू त सबै नै भइ नै हाल्छन्। सँगसँगै यसमा चाहिँ फरक यति हो, बढी जसो तौल घट्दै जाने है, कमजोर हुने। यसलाई व्यवस्था गरेर हामीले हेलचक्राइ गर्ने हो भने यसबाट पनि हाम्रो एउटा क्यान्सरको समस्या आउन जान्छ है। त्यो भएकोले गर्दा यसलाई तपाईँले घरैबाट पनि यसको निर्मूल गर्न सक्नुहुन्छ, ताकि हामी जहाँ चिप्लेर लडिन्छ नि, चिप्लेर लडिसकेपछि हामी त्यहीँ हात टेकेर उठ्ने गरिन्छ। मेरो भनाइको मतलब यो हो कि तपाईँलाई घरबाटै रोग लाग्छ र घरबाटै तपाईँले निको पार्न सक्नुहुन्छ, तर तपाईँले समयमा उपचार गर्न सक्नुपर्छ। त्यसको उपचार विधि पनि घरैमा छन्। यसका लागि हामीले घरैबाट गरिने उपचार भनेको सबैभन्दा पहिलो कुरा त तपाईँले यो बुझ्नु जरुरी छ। मैले सुरुवातमै भने कि यो पुरुषलाई भन्दा महिलालाई ज्यादा, दुखीलाई भन्दा सोखिमलाई ज्यादा लाग्ने रोग भनेकै थाईराइड हो। यो थाईराइड रोगको समस्याको लागि पहिलो नम्बर भनेको हाम्रो शारीरिक व्यायाम कसरत नै बढी मात्रामा गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ भने बिहान खाली पेटमा 5 पिस किसमिस, 5 पिस पेस्ता, 5 पिस बदाम, त्यो हाडे बदाम, त्यो 5-5 पिसलाई बेलुका भिजाइदिने, मजाले पखालेर भिजाएर बिहान चाहिँ तपाईँले त्यो पानीसहित सेवन गर्ने। पेस्ताको पानी खाइसके पश्चात तपाईँले लौका र हरियो काँक्रालाई चाहिँ मिक्सचरमा जुस बनाएर तुलसीको पात आलस लगाएर केही बेर भिज्न दिएर खाली पेटमा प्रत्येक दिन एक गिलास सेवन गर्ने। अनि तपाईँले दिनमा जति पनि चियाहरू सेवन गर्नुहुन्छ, चिया सेवन गर्दा चाहिँ तपाईँले अदुवा, पुदिना, धनियाँ, बेसार र कागती निचारेर त्यो जुन उमालिसकेपछि कागती र थोरै हनी मह लगाएर फिटेर दिनमा 3-4 चोटि, 4-5 चोटि पनि तपाईँले सेवन गर्न सक्नुहुन्छ। जतिखेर भ्याउनुहुन्छ त्यो भ्याएको टाइममा तपाईँले चियालाई सेवन गर्दा यो तरिकाले गर्न सक्नुहुन्छ। अथवा तपाईँ योगाहरू चाहिँ गर्ने गर्नुभयो भने 100% ग्यारेन्टी निर्मूल हुन्छ। अब तपाईँले यसमा गर्न नहुने कुरा चाहिँ तपाईँले खानै नहुने, ताकि खायो कि त्यो विष समान हुन्छ। त्यो भएकोले गर्दा त्यो चिज चाहिँ तपाईँले खानै नहुने चिज भनेको एउटा दुग्ध पदार्थबाट बनेका कुनै पनि चिज, मही, दही, दुध, घिउ, चाहे जेसुकै होस्, तपाईँले प्रयोग गर्न मिल्दैन। अनि अर्को तपाईँले कोपी नाम गरेका जस्तै बन्दाकोपी, फुलकोपी, काउली, यी चिज भनेको पूर्ण रूपमा ब्यान्ड गर्नुपर्ने हुन्छ। र माछा मासु पनि अलिकति कम गर्नुपर्छ। चिल्लो पदार्थ र जुन तपाईँको जङ्क फुडहरू यसलाई पुरै बन्द गर्नुपर्छ। तर माछा मासु खाए पनि तर अत्याधिक कम मात्रामा, जस्तै अब तपाईँले दैनिक खाने गर्नुभएको छ भने हप्तामा दुईचोटि तिनचोटि तपाईँले थोरै थोरै लिमिटमा प्रयोग गर्न सक्नुहुन्छ। मैदाको परिकार खाँदै नखाने र तपाईँले प्रोटिन बढी पनि सेवन गर्न मिल्दैन, जुन विशेष गरी भटमासका परिकारहरू तपाईँले सेवन गर्न मिल्दैन। यति कुरालाई ख्याल गर्नुभयो भने तपाईँको शरीरबाट यो थाइरोइडको एउटा जुन लिमिट हुनुपर्ने त्यो लिमिटमै रहन्छ, बढी पनि हुँदैन, घटी पनि हुँदैन र यो सबै समस्याबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। दर्शकवृन्द, यस्तै यस्तै स्वास्थ्य सम्बन्धीका जानकारीहरू लिनको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला।